आजको मेरो भ्लग चाहिँ यहाँबाट स्टार्ट भइरहेछ। फाइनली मेरो काइन्डली दिदी पनि ल ल ल ल गाइस फलो फलो।
गाडी यही 7 बजी गाडीमा जति भ्याइन्छ।
कति हतार छ भने तमक आइपुगेको छौँ।
म चाहिँ भ्लग वाल्नेको दिदी हो।
हाम्रो तुमा पनि आइसक्नु भएको छ।
अनि त्यही भएर
हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel.
श्रीमती दिउँ भन्छ।
फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर।
श्रीमती हो सुम्म भनेको ताला बन्द।
I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन तपाईँहरूले देखिहाल्नु भएको छ होला यहाँ मेरो कपाल, म कपाल बनाउने पनि मेरो फुर्सद छैन अरे क्या। फेरि कमेन्ट आउँछ होला, भ्लग बनाउने भिडियो बनाउने फुर्सद छ, एउटा कपाल बनाउने फुर्सद छैन भनेर। तर हजुरहरूले हाइलाइट त देखिसक्नु भएको छ होला होइन।
उता साथी भएर जानु भनेर भोलि नआएको, फेरि साथी भएर गएर शनिबार जानु अरे, शुक्रबार जानु अरे श्रीमती।
सो देखिसक्नु भएको छ भने याद पाइहाल्नु हुनेछ मेरो कतिको व्यस्तता छु म भनेर।
अनि त्यो आज जानेर भयो होइन।
ल यो कुरालाई यस्तै राख्दै मेरो भ्लग अगाडि बढाउँछु है।
अनि त्यही भएर अनि आज नगएको।
सो हजुरहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
त्यही भएर म राति अर्को साथी भएर जाने भनेर फेरि यहाँनिर बसन्त भयो।
ल अब यति भन्दै मेरो भ्लग स्टार्ट गर्छु, भित्र जान्छु, मेरो दिदीहरूलाई देखाउँछु।
अनि शुक्रबारको दिन सबैजना फ्यामिली श्रीमती जाने। अनि श्रीमतीको यतातिर बसेर बेलैमा जाने।
ल लेट अब चाहिँ यहाँभन्दा अगाडिको let's see guys.
अनि यता अलिकति यताउति घुमेर उतै
आजको मेरो भ्लग चाहिँ यहाँबाट स्टार्ट भइरहेछ। फाइनली मेरो काइन्डली दिदी पनि पर घर जानुभएको थियो भेनाकोमा, अनि आइपुग्नु भएको छ होइन। So good morning, hello hello everyone. यता पनि भर्खर शुभ बिहानी, आमा मेरो पनि भर्खर शुभ बिहानी नै हो होइन। सो यसरी नै आजको मेरो भ्लग स्टार्टिङ भइरहेको छ। तपाईँहरू अब मेरो चाहिँ यहाँ यस्तो गन्डगोल छ होइन।
खाना खाना खाएर जानुहुन्छ होला नि।
अब म चाहिँ रुम सफा गर्छु। खाने त हौ, अनि बाटोमा कसले किनिदिने छ र यहाँ छ र बाहिरतिर खानु?
बाटोमा होटलतिर पाउँछ त,
मैले के भन्नु खोजेको बुझेको होला नि त।
होटलतिर पाइहाल्छ नि।
होटलतिर पाइहाल्छ नि, अनि त पाए छ होला नि त।
पैसा
ठ्याप्प ठ्याप्प पारेर
पैसा नदिए त्यत्तिकै दिन्छ त अनि खाना चाहिँ।
अनि किन छ र यहाँ?
नोट दियो भने नोट पठाएको छ।
पैसा पैसा बोक्नु पर्दैन नि उनीहरूले।
कहाँ छ यहाँ पैसा छ र?
फेरिमा अनि पाउने भए त अनि किन घरतिर खाना बनाएको?
अनि घरमै खाने हिँड्ने। इस बेडको हालत यस्तो छ।
ए भ्याइन्छ गाडी, यही 7 बजी गाडीमा जति भ्याइन्छ।
ल हतार हतार भएर यहाँ हेर्नु न हौ, हाम्रो चाहिँ प्याकिङ स्याकिङ। फेरि दुईजना नुनिङ र अनि सिसीलाई पनि पर केर्खामा छोड्नु पर्नेछ आज। छिटो रेडी हुनु न।
रेडी त हुँदैछु त अनि म अब।
लु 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 guys, follow follow.
अब नुमा त बिचरा
Oh my god, बाजेले हेर न, आमामामामामा। नुनी खै अब कति दिनुभयो? सिसीलाई कति दिनुभयो? टु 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 दिएछ त, भुटुटु होला अब यिनीहरू। लु बुवा हामी गएको है।
जानेबाट भइहाल्यो जानु।
लु लु हिँड्दै गर्नु न गाइज। नसकिने हो पुतली मान्छेसँग, झन्न वेट ज्यादा भएर नत्र उडेर हिँडिसक्थ्यो होला पुतली। झन्न वेटले साथ छोडेकै छैन क्या। लु बुवा हामी हिँडेको है। उता भरे आउँदा के कस्तो हुन्छ हेरौँ। जुरुक्कै उठेदेखि एकछिन नबसिकन यताउति गर्दा पनि हेर्नु न कति हतार छ भने। मेरो त झन् यो हालत देखिहाल्नु भएको छ। यस्तो दगुर्दा दगुर्दा मेरो दिदीहरू चाहिँ माथि पुगिसक्नु भएको छ। त मेरो छोरा के गर्ने गाई चाहिँ यस्तै छ, थोरै समय धेरै काम हुँदा त अब देख्दा त सबैजनाले रमाइलो गरेको देखिन्छ होइन। हुन त हामीले देखाउन पनि त देख्दा त सबैले रमाइलो चिलमा देख्नुहुन्छ। हुन त अब मैले देखाएकै रमाइलो गरेको हो नि त। सो त्यही हो। ल म त गली पनि सकेँ, म थाकी पनि सकेँ। गाडी ओइ त गुइठेलाई पक्क।
म त भ्याउ थियो र बस लिएर आउनु थियो अघि गएर गाडी नै आएको रहेछ।
हिँड्दैछौँ, हिँड्दा हिँड्दा भिडियो गर्नु गाह्रो हुन्छ है। गाडी पनि आइपुग्यो होइन। के भन्छ, म चाहिँ गाडीभित्र मोबाइल हेर्दा टाउको दुख्छ, त्यही भएर अफ गरेको छु। ल थोरै थोरै यो क्लिप चाहिँ थोरै मैले भोइस कभर गरेको है, किनभने गाना बजिरहेको थियो नि त गाडीमा, सो त्यही हो। अनि यहाँ चाहिँ नुनिङ र शिशिर चाहिँ साइली दिदीको घर केर्खा ओर्लेको, हामी चाहिँ डाइरेक्ट दमकदेखि याद पाइहाल्नु भएको छ होइन, हाइलाइटबाट हामी चाहिँ जाँदैछौँ लारुम्बा। सो सोल्टिनी लिनु आउनु भएको रहेछ नानीहरूलाई, अनि साइली दिदी पनि आउनुभयो। हामी चाहिँ डाइरेक्ट दमक ओर्लेर जाने हो नि त, त्यहाँ दमकदेखि गाडी लाग्छ लारुम्बाको। सो त्यही अस्ति तिहार लागेदेखि नानीहरू माउलीमा थियो नि त, अब त स्कुल पनि लाग्ने बेला भयो, अनि त्यही भएर नानीहरूलाई पुऱ्याउँदै पुऱ्याउँदै
कति चिसो पानी
छैन हौ, हेर्दा मात्रै चिसो।
अलिक नर्मल पानी किन्नु नि हो।
हामी चाहिँ दमक आइपुगेको छौँ, बल्ल सौदाहरू गर्दैछौँ। दमक आइपुगेर वर र पर हिँडेको हिँडेकै छौँ हामी चाहिँ। घाम चटलिक्क टल्किरहेछ। यहाँ चाहिँ हामी आएर अलमल्लमा छौँ। कस्तो घाम छ फेरि, घाम गरम। हामी दमक बजार खासै त थाहा छैन, तर पनि थोरै थोरै। यहाँ हामी चाहिँ लारुम्बा जाँदैछौँ। हाइलाइट त देखिसक्नुभयो होला होइन, तर पनि हाइलाइटमा त खासै थाहा हुँदैन नि त। हामी चाहिँ तुम्मालाई भेट्न जाँदैछौँ। तुम्मा मेरो मम्मीको दिदी, दुईजना मात्रै हुनुहुन्थ्यो, अब हुनुहुन्छ भनौँ न, मम्मी र तुम्मा। मम्मी त हुनुहुन्न, तपाईँहरूलाई कतिलाई थाहा छँदैछ होइन। तुम्मा चाहिँ हुनुहुन्छ, तुम्मालाई चाहिँ भेट्नु गइरहेको छौँ। अनि एकजना मामा मात्रै हुनुहुन्छ मौलीमा चाहिँ, त्यही हो। अब यहाँदेखि उता चाहिँ म देखाउँछु ल। गर्मी पनि भयो ओभर, सबैजनाले हेरी पनि रहेछ हौ मलाई। फेरि यता मेरो दिदीहरू चाहिँ पोको परेर के गफ गरेको गरेको, त्यहाँ के गफ गरेको गरेको। जानु न, नजाने हो। यहाँ सपिङ गर्ने अरे फेरि बसे गलिरहेछ यता र उति दगुर्दा दगुर्दा। नजाने तपाईँ पनि गल्या हो। इ पानी खानु।
यहाँ हेर्नु त हजुर। ए यो खालको होइन, लामो लामो भनेको मैले।
कति भयो? 2000।
ल भइहाल्यो भइहाल्यो।
सपिङ।
मलाई यो दिनु बिरे नुन र
यो बाहिर छरेर कसले फोहोर राख्नु भएको त्यो आफै जम्मा गरेर राख्नुहोस् है। हामी लाँदैनौँ। हिजो अस्तिको दिन हामीले भनेका थियौँ, तपाईँहरू लापरवाही गरेर फ्याँक्नुहुन्छ भने हामी टिपेर लाँदैनौँ।
गुड, यो नियम चाहिँ ठिकै भन्यो है गाइज। हो नि, अनि सबै फोहोर पनि टिपेर लानु, अनि त्यो छरिएको पनि फेरि बटुल्नु त अलिक सुहाएन नि त। कि कसो हो है, ठिकै भन्नुभयो। म त बोल्नु त नहुने हो, तैपनि लु जाऊँ। मेरो ठुल दिदी कति सोझी हौ। यसो मालतीको बहिनीले क्या, तिमीहरूको 5जना दिदी बहिनीमा सोझी त ठुल दिदी र सुनिता दिदी मात्रै रहेछ भन्दैछ हो। कस्तो भित्रभित्र कुरो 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 गर्छ है यो मलाई त याद गर्नु।
ए म त त्यसरी पो गरेँ त। लु अङ्कल कि थपौँ 50 रुपियाँ?
फाइनल्ली गाडी पनि भेटाइयो।
मैले त अनि त्यही 30मा।
यहाँ आएको त 50 रुपियाँबाट हो नि त।
ए हो, ल त्यसो 50 थप्छु नि त।
राम्रो भाग्यमानी रहेछ र खाली गाडी। पाइला हौ तिम्रोमा झनै लाग्यो क्या पर बुझ्नुको लागि फोनै लागेन कान्छाको पनि तिम्रो नम्बरै छैन अनि।
दिदी यहाँ अट्छौँ है 4जना।
अट्नुहुन्छ एकजना अगाडि पनि।
अहिले घरदेखि बिहान बिहानै हिँडेको, त्यही देखिहाल्नु भयो के खाएर हिँडेको भनेर होइन। अनि यहाँ देखाउनु न, कति भोक लाग्छ अरे तपाईँलाई?
भोक लागिरहेको
धेरै लाग्छ अरे भोक। त्यो सङ्केत चाहिँ के हो, मोटाउनेको हो? दिदी आएर 2 महिना होइन, के भन्छ 6 किलो बढ्नु भयो अरे। ला मैले त फेरि वेट पनि भनिदिइहालेँ, दिदीले मार्छ होला। 6 किलो बढिसक्नु भयो अरे। अब हाम्रो सुनिता यहाँ बस्दा त दोही हुन्छ होला, दोही।
ए झुने जस्तो भन्नु खोजेको यहाँ नै होला।
यहाँ होइन, अनि तल
हेर्नु सक्नुहुन्छ यो चाहिँ दमक बजार
अझै उँधो।
नमुना यो बजारमै अरे।
गाइस।
यहाँ कपडा किन्नु आउनु
यो चाहिँ
ए भगवान्,
यहाँ।
कस्तो भान्जा
सो गाइस फाइनली मेरो ठुलो दिदीले क्यामेरा ओपन, तर ठुलो दिदीको अगाडि हामी त मदिसे, म त झन्
यता
हाम्रो यात्रा साथी।
अतिथि भयो है।
यता हाम्रो के अरे हाम्रो काइली दिदीलाई भोक लाग्यो अरे, त्यही भएर यो खायौँ हामीले अघि।
ओइ तिमीहरू त्यत्रो 7 बजी 8 बजीसम्म केही नखाइ हिँडेको।
ए बानी भरे मुनि बस्न मात्रै, पछाडि माछा भन्छ अरू माथि
ए बोल्नु चाहिँ छैन क्यामेरासँग।
हेलो गाइस, हामी चाहिँ पहाड हिँडेको हो। बाटो चाहिँ यस्तो छ हाम्रो पहाडको, यसरी पहिरो गइरहेछ।
चाप्लेटी भन्ने ठाउँ ठाउँ ठाउँ
चाप्लेटी गाउँ, ए के भन्नुभयो? चाप्लेटी ठाउँ अरे यो ठाउँलाई चाहिँ। अनि हामी चाहिँ लारुम्बा भन्ने ठाउँ गइरहेछौँ। म चाहिँ मेरो बहिनीको दिदी हो, भ्लग वाल्नीको दिदी हो। अनि सबैजनालाई नमस्ते, सेवारो। अनि मेरो बहिनीलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। अनि अरू के भनिदेऊ, अरू के भनिदेऊ?
मनदेखि भन्नु न, जे भए पनि
मनदेखि नै भन्दैछु त।
क्यामेरा अगाडि गरेर चाहिँ भन्नु सकिँदैन होला।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, सेवारो। म चाहिँ भ्लग वाल्नीको दिदी हो।
तिम्रो त काली न काली आएको,
अनि मेरो बहिनीलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला,
त्यति नै आएको कन्ठै गर्नु है, कन्ठै गर्नु है।
फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि अरू के भन्नु भन्?
दिदी चारजना दिदी बहिनी जाँदैछ।
हामी चाहिँ चारजना दिदी बहिनी लारुम्बा जाँदैछौँ। अनि
मोबाइल झर्छ है उता। एकजना दिदी आउनु भएन, उहाँको घरको काम व्यस्तताले गरेर।
हाम्रो एकजना बहिनीको कमी भयो। हामी चाहिँ पाँचजना दिदी बहिनी हो। म चाहिँ सबैभन्दा जेठी।
कण्ठ बनाउनु
मेरो दिदीले भ्लग बनाउन घरमा बस्दा चाहिँ भन्नु लाउँदैन भन्दै यहाँ भन्दै हुनुहुन्छ है।
मोबाइल झर्छ है। मैले लाबर यो खिच्नु त
म त अनि दिदीहरूको अगाडि त काली न काली हुँदै रहेछु त, अनि क्यामेराको यो छेउमा बस्दा मात्रै
लाबर त यो झोलामा। अनि हजुर नेचुरल ब्युटी हो नि त हो बहिनी।
हो कि क्या हो गाइज। अहिले भेटौँ। घुम्ने ठाउँ त राम्रो राम्रो रहेछ यहाँ चाहिँ।
बनाउँदैछ अब
फ्यामिली फ्यामिली होला
50-60जना होइन, धेरै एक अब कति ग्रुप आउँछ सबै हल्लिएको
हल्लेर हल्लेर
10-15 हालमा एउटा पिच बनाएर अनि
पिकनिक त
हेर्नु न हौ गाइस, यस्तो अप्ठ्यारो बाटो, आमामा दुईवटा गाडी अट्नु पनि रोक रोक भाइ रोक रहेछ नि त यहाँ त। हेर्न फेरि यो दाइ चाहिँ फेरि झर्नु आँटेको छ, तर पनि
के पैसा छ हात चाहिँ हेर्न कस्तो छ, झर्नलाई हात चुटिनु पर्छ।
बाबा यो बाटो
ल आएको थिएन नि बिना, आएको थिएन त्यता।
ओहो
म त
अहिले त बनेर पो आएको यहाँ नभन्दा दसैँमा आएको सबै
आमामा हेर्नु न यस्तो अप्ठ्यारो बाटो कि आइ यो हल्लेको देखेर नि तपाईँहरूले याद पाइहाल्नु होला कति अप्ठ्यारो बाटो भनेर।
दुईचोटि भयो आएको यहाँ।
आमामा
अब हो त नि, बल्ल बल्ल आउनु, बल्ल बल्ल
अहिले त पुग्यौँ, तर आमामा यस्तो डर लाग्थ्यो बाटो गाइस।
फोनै लाग्दैन त नि।
म त निस्कौँ न।
मलाई यो नम्बरमा अहिले गर्नु ल, म दिन्छु।
यो बाबै आउँदैछ, उहाँलाई सोध्नु पर्छ।
के को डर लाग्ने?
नै नम्बर त
अँ त्यही हो, कति डरलाग्दो बाटो नि भगवान्।
यस्तो बजारहरू दोकानमा झऱ्यो भने यसो के के तलबाट चिसो ल्याइएन सेली जान्छ भनेर।
अब त माथि बालुटारै जानुपर्छ।
भालुटारबाट हिँड्दा पनि नजिकै पर्छ हौ। हामी भालुटारबाट हिँड्दै हिँड्दै ओह्रालो झरेको त नि तुम्मासँग बजार कति गयो।
खै
दोकानहरू माथि नै छ, माथि नै जाउँ होला बालुटार बजारमा।
माथि नै
मलाई त केही थाहा छैन।
म त कस्तो पिसा भएको छ।
त्यो आश्रम नै जाउँ न बल्ल आश्रम पुग्ने, म आश्रममै पुग्ने अनि जाउँ न अनि के हुन्छ।
कति बिजा फेरि यही झरेर रिङ गरेर चलेर हैरान भयो।
यति यहीँबाट उँधो जानु हुने।
तपाईँहरू यहीँ नै अब।
हाम्रो तुम्मा पनि आइसक्नु भएको छ। त्यो बाटो यही अरे हौ। हेर्नु न यस्तो, मेरो चाहिँ क्यामेरा अलिक उयो भएर राम्रो देखिनँ, तर रियालिटीमा चाहिँ राम्रो छ है। फाइनली घर बाटोहरू छ। हालत गम्भीर, पत्ली है पत्ली पत्ली कस्तो
बेलुको छोरी हो।
स्कुल लाग्नु थालेको छैन, अब भोलिदेखि लाग्छ यिनीहरूको।
माइली चाहिँ माइली होइन, जत्राको त्यत्रै छ त माइली।
यहाँ
आयो
तुम्मा तुम्मा आउनु नि यता।
आओ यस्तोमा छ तुम्माको घर त।
म भिडियो गर्छु।
होइन, हुन्छ तुम्मा छोडिदिनु।
कुन युग बढ्ने हौ
कान्छा हुन्छ तुम्मा, हामी त्यहीँ बस्छौँ नि।
हुन्छ हुन्छ त
लु
हुन्छ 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 छोडिदिनु
बस्छ हौ।
लु लु लु
तुम्मा। ए छैन,
दिदी छोडिदिनु सुन त।
तुम्हारो हातमा दिएर
यो पनि तुम्माको
म हुँदैन भन्दै थियो बिस्कुटहरू यो अन्डा खान्छन् होला भनेर ल्याइदिएको नि,
दसैँमा तलदेखि एक क्यारेट यति एक क्यारेट ल्याएर
अन्त हुन्छ होला भनेर।
गयो।
सिङ्गा।
यहाँ बस्ने
कसो
के
अनि
स्कुल। ए
यो चाहिँ मेरो चिसो खाइन्छ।
भरे लिनु पनि जानुपर्छ।
अच्छा, मलाई भित्र लड्दैन।
लड्दैन।
लारुम्बा देशहरू हेर्ने
अब बरु आज चाहिँ बसौँ, भोलि चाहिँ बिहान दिदी त यहाँ हेरेको हेरेको
होइन ल, भोलि बिहान 7 बजी जान्छ नि तुम्मा गाडी।
5 बजी होइन, बिहानै पनि जान्छ त।
अनि बिहान त गाडीको ढुङ्गै हुँदैन।
होइन बस।
7 बजी जान्छ।
अनि अस्ति एकचोटि त ट्याक्सी त अनि।
यहाँ यो समय चाहिँ किन कम भएको भन्दाखेरि तपाईँहरूले मेरो फुल अब कन्टिन्यू भ्लग हेर्नुहुन्छ भने त याद पाइहाल्नु भएको छ होइन। र पापा बिमारी हुनुहुन्थ्यो, त्यही पापाकै हुन्छ नि, अनि यताउति अब पापालाई हस्पिटल ल्याउनु लानु, अनि फेरि त्यही माथि चाडबाडले पनि ठ्याप्प छोपिहाल्यो, त्यही हो। अनि त्यही भएर योपालि ठुलो दिदीको समय पनि कम, अनि ज्यादा ठाउँ अझ माथि ताप्लेजुङ फुपूकोमा त जानै पाएन, जाने भन्ने त कुरा थियो, तर अब के गर्ने, समय परिस्थिति त्यस्तै भइदियो, अब के होइन। अब यो मुखले भनिराख्दा र आफैले भोग्नु त गाह्रै हुँदो रहेछ। बल्लले आज तुम्मालाई चाहिँ भेट्न आयौँ। अनि आज हाम्रो सल्लाह चाहिँ बिहानै आजै फर्किने भन्ने सल्लाह भएको थियो, फेरि तुम्माले बल्ल बल्ल आउने फेरि जाने भनेर भन्दै हुनुहुन्थ्यो। त्यो पनि एउटा ठिकै कुरा हो होइन, तर अब के गर्ने, समय कम छ सबै। म चाहिँ मुखले पनि के भन्न, के आजको दिन त निशब्दै छु। अनि उहाँ चाहिँ मेरो ठुलो दिदी यहाँ गाह्रो छ। हामीले चाहिँ कपडाहरू पनि केही त्यस्तो चेन्ज गर्ने केही ल्याएनौँ। सो अब चाहिँ आइ पनि पुग्यौँ, तपाईँहरूले देखिहाल्नु भएको छ। अनि खाना आएर खानासाना खायौँ, बस्यौँ, अनि सबैजना आराम गरिरहनु भएको छ। अलिक लङ भइरहेछ नि त कन्टेन्ट, सो त्यही हो। अब चाहिँ म मेरो भ्लग स्टप गर्छु। उफ, बाटो पनि लामो भएर अलिक बाटो पनि कच्चा कच्चा अलिक हुन्छ नि, कस्तो गले गले जस्तो भयो। अब चाहिँ म मेरो भ्लग स्टप गर्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु। म बिना लिम्बू, अहिलेलाई बाई।